हेलो एभ्रिवान, न्युजिल्यान्डको बारेमा चाहिँ चारवटा क्विक अपडेटहरू लिएर आएको छु आज म यो भिडियोमा। न्युजिल्यान्डमा आउँदै गर्ने र यहाँ बस्ने मान्छेहरूको लागि चाहिँ यो अपडेट चाहिँ काम लाग्न सक्छ, त्यही भएर भिडियो पुरा हेर्नुहोला। पहिलो अपडेट छ न्युजिल्यान्डको इमिग्रेसन पोलिसीको बारेमा। प्राइम मिनिस्टर क्रिस्टोफर लक्सनले के भनेका छन् भने देशको इमिग्रेसन पोलिसीलाई वर्तमान आर्थिक अवस्था अनुसार ढाल्नुपर्छ। अहिले न्युजिल्यान्डमा लो स्किल वर्करहरू चाहिँ पर्याप्त छन्, त्यसैले चाहिँ देशको इमिग्रेसन पोलिसी चाहिँ हाई स्किललाई चाहिँ अट्र्याक्ट गर्ने खालको हुन्छ। अस्ति भर्खरै रुल चेन्ज भएको थियो नि, एनजेसको स्किल लेभल 4-5 मा पर्ने एक्रिडेटेड इम्प्लोयर वर्क भिजा होल्डरहरूले आफ्नो पार्टनर्सलाई ल्याउन नपाइने भन्ने हो, त्यो रुल्स पनि यही कारणले आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब लो स्किल वर्करहरूलाई चाहिँ न्युजिल्यान्डमा जब पाउन एकदम गाह्रो हुन्छ, स्पेसल्ली नयाँ आउनेहरूलाई। यो चाहिँ केही समयको लागि हुन्छ जस्तो मलाई लाग्छ। अर्को अपडेट रहेछ अकल्यान्ड सिटीमा लाग्ने पार्किङको बारेमा। अकल्यान्ड सिटीमा विकेन्डमा र पब्लिक होलिडेमा पनि अबदेखि पार्किङ लाग्ने भएको छ। यो चाहिँ 6 जुलाई 2024बाट लागू हुँदैछ। त्यसैले यदि यो विकेन्डमा चाहिँ अकल्यान्ड सिटीमा पार्क गर्दै हुन्छ भने चाहिँ पार्किङ मेसिन चेक गर्नुहोला। त्यसै गरी अक्टोबर 1 देखि त झन् राति पनि पार्किङको पैसा लाग्ने भन्ने न्युजिल्यान्ड ट्रान्सपोर्टले कुरा गर्दैछ। ओभरनाइट पार्किङको पैसा चाहिँ घन्टाको 2 देखि 3 डलरसम्म लाग्ने भन्ने कुरा छ। अकल्यान्डको प्रिन्सेस स्ट्रिटबाट मात्रै 2023मा चाहिँ अकल्यान्ड ट्रान्सपोर्टले झन्डै 837,000 डलर जति चाहिँ फाइन उठाएको थियो। तपाईँ पर्नुभयो कि भएन त्यसमा? अर्को अपडेट रहेको छ सिक लिभको बारेमा। 14 जुलाई 2024देखि डाक्टर, नर्स र हेल्थ केयर वर्करहरूले पाउने गरेको स्पेसल सिक लिभ चाहिँ नपाउने भएका छन्। तपाईँहरू हेल्थ केयर वर्कर हो भने त यो सूचना पाइ नै सक्नु भएको छ होला, पाउनु भएको छैन भने पनि आफ्नो सुपरभाइजर अथवा इन्फर्मेसन लिने ठाउँमा गएर चाहिँ बुझ्नु होला डिटेलमा तपाईँलाई कसरी इम्प्याक्ट पर्छ भनेर। अर्को अपडेट रहेको छ किवी सेभरको बारेमा। न्युजिल्यान्डको रिटायरमेन्ट प्लान किवी सेभर स्किममा पनि केही चेन्जेसहरू ल्याउने भन्ने छलफलहरू सुरु हुन थालेको छ। इम्प्लोयरको मिनिमम कन्ट्रिब्युसन 3%देखि बढाएर 4% बनाउने जस्तो कुराहरू पनि चल्न थालेको छ। त्यसैले धेरै जसोले चाहिँ किवी सेभर चाहिँ समयभन्दा अगाडि नै निकाल्ने गरेको कारणले गर्दाखेरि किवी सेभर निकाल्ने चाहिँ कन्डिसनहरूको बारेमा पनि फेरि छलफल हुन सक्ने कुराहरू पनि भइरहेको छ। सायद त्यो नियमहरूमा चाहिँ केही कडाइ हुन सक्छ। अहिलेको सिचुएसनमा चाहिँ जम्मा 3वटा कन्डिसनमा चाहिँ निकाल्न मिल्छ, जस्तै फर्स्ट होम किन्ने बेलामा, अर्को चाहिँ एकदमै फाइनेन्सियल्ली चाहिँ हार्ड भयो भने, आर्थिक अवस्था बिग्रियो भने पनि निकाल्न मिल्छ, र अर्को कन्डिसन चाहिँ सधैँको लागि न्युजिल्यान्ड छोडेर गयो भने पनि त्यो पैसा चाहिँ निकाल्न मिल्ने हुन्छ। नत्र भने त अब नर्मल्ली चाहिँ 65 वर्ष पुगेपछि चाहिँ किवी सेभर निकाल्न मिल्ने हो, होइन? ओके, आजको लागि अपडेटहरू यति नै थियो। यदि यो तरिकाले चाहिँ मैले अपडेटहरू बनाएको मन पर्यो भने चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोला। म यसरी विकली अथवा मन्थली अपडेटहरू चाहिँ लिएर आउन ट्राई गर्नेछु। मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। Bye bye.